काम गरेर बसेको मान्छे नगरपालिकाले हाम्रो काम अन्तिम चरणमा पुगेको कागजपत्र च्यातिदियो। यहाँ हेर्नुहोस् कागजपत्र भनेपछि नगरपालिकाको जिम्मेवारी त्यो हो। पत्री सनिसरले नगरपालिकाले जे पनि गर्न पाउने? एउटा नागरिकको नागरिकता च्यातिएको छ, एउटा संस्थाको माइनेटिङ च्यातिएको छ, त्यसको आगो त्यसको पीडा यो संस्थाको अध्यक्षलाई हुँदैन। मैले अध्यक्षको बचाउ गरेको होइन, मात्र एउटा सम्बन्धित निकाय नगरपालिका जतिको व्यक्तिले संस्थाले एउटा संस्थाको व्यक्तिको नागरिकता च्यातिएको छ, संस्थाको माइनेटिङ च्यातिएको छ, नगरपालिकाले नै खाता खोल्नु भनेर दिएको चिठी च्यातिएको छ अन्तिम चरणमा पुगेपछि। भनेपछि यो संस्थामाथि नगरपालिकाले कुन दृष्टिकोणले हेरेको छ भन्ने त्यहाँ प्रश्न उठ्दैन। हामीहरूले निर्मला दिदीको सम्मानमा आँच आउँछ भन्ने हिसाबले यो विषय उठाएकै होइन, आयो त्यो कुरा पनि। त्यसको लागि मैले दिदीलाई पनि भने होइन, त्यो चिज काटेर पनि पछाडि प्रसारण गरेँ। तर के चाहिँ हो त भन्दाखेरि नगरपालिकासँग यस्ता व्यथिति जनताले कहिलेसम्म सहने? गोपाल काफ्ले र निर्मला दिदीसँग पुग्दाखेरि मात्र काम बन्ने हो त यस्ता संस्थाहरूको काम? भोलि यहाँ पथरी नगरपालिकाभरिका यस्ता उपभोक्ता समितिले गर्दै गरेका काम चाहिँ अड्क्यो भने निर्मला दिदी र गोपाल काफ्ले मात्र खोज्नुपर्ने हो? सबैले सक्छन् त्यो कुरा गर्न? सक्दैनन् नि। अनि हो यहाँनिर गर्दै जाँदा भुलचुक अध्यक्षले एउटा कुरा, मैले त तपाईँहरूको त्यहाँ भेला हुनुहोस् आउँछु, जे कुरा हो त्यो निकालिदिन्छु भने देखिएको छ, नगरपालिकाले गल्ती गरेको कुरा देखिएको छ नि, कागजपत्र च्यातिएको छ। नगरपालिका जस्तो उच्च ओहदामा रहेको संस्थाले एउटा व्यक्तिको नागरिकता संस्थाको माइनेटिङ च्यातिएको छ भने हामी एउटा यो संस्थाको अध्यक्षले दिदीमाथि आँच आएको कुरा ठिक छ, त्यो पनि कुरा हो। दिदी जतिको मान्छे यो समाजमा अगुवाई गरेर हिँडेको मान्छे पाइँदैन। उहाँहरू जस्तो मान्छेलाई सानोतिनो गल्ती भयो भने पनि हामीहरूले उठाउनुपर्छ। तर नगरपालिकाले चाहिँ त्यो च्यातिएको विषय र तपाईँहरूको यत्रो संस्थामाथि संस्थाको कागजपत्र च्यातिएको विषय चाहिँ हिजो नै बनाइदिने त? भोलिदेखि नगरपालिकाले फेरि अरू काम लिएर त कति मान्छे जान्छ नि, त्यतिखेर यस्तै विभेद गर्यो भने के गर्ने त? विषय चाहिँ कुन कुरालाई कति उठाइदिने भन्ने कुरा मात्रै हो क्या। मैले गलत कहीँ केही भनेको होइन,
अब उहाँको सही छ, अलिकति विषयमा म बोल्छु होइन।
मेरो कोही प्रति केही रिस राग कुनै पूर्वाग्रह छैन। यो संस्थामा आएको पैसा काम हुनुपर्छ, नगरपालिकाका कर्मचारीबाट कमी कमजोरी भएका छन् भने सुध्रिनुपर्छ। यस्ता खालका व्यथिति हुनु हुँदैन। आज उहाँहरू निर्मला दिदीलाई भेट्नुभयो, मलाई भेट्नुभयो, यो कुरा आयो। यो चाहिँ के हो भन्दा एउटा उदाहरण, यसले चाहिँ पाठ सिक्योस् है। नगरपालिकाले अबदेखि कसैको डकुमेन्ट नच्यातियोस्, च्यातिए पनि त्यो डकुमेन्ट फेरि उपभोक्तालाई नदियोस् र नियमसम्मत हुने काम नियमसम्मत गरिदियोस्। 15 दिन धाएको छ यो संस्था नगरपालिकामा काम गर्नको लागि, खाता खोल्नु नगरपालिकाले चिठी दिएको छ। तर अहिले हेर्नु त फेरि यो सिस्टम अनुसार तपाईँहरू काम गर्न सक्नुहुन्छ, गर्नुहोस्, होइन भने विचार गर्नुहोस् है। हामी ठेक्दा कोटेसन मार्फत काम गराउन सक्छौँ भनेर जवाफ दिएको छ अरे। भनेपछि त यहाँनिर सोच्ने पर्ने विषय छैन र।
अब एउटा।
ल ठिक छ, ठिक छ, एकदम गोपालजीको कुरा राम्रो छ। उहाँले जुन भन्नुभयो एकदम राम्रो विषय। नगरपालिकाको व्यथिति यदि रहेछ भने नगरपालिकाले नै स्वयं त्यो खालको कार्य गरेको छैन, कुनै कर्मचारी मार्फत त्यस्तो भएको छ भने त्यो कार्यपालिकामा जोरदार रूपमा 7 नम्बर वडा अध्यक्षले उठाउँछ। कुनै पनि जनताको नागरिकता पनि च्यातिनु हुँदैन, कुनै कागजपत्र पनि च्यातिनु हुँदैन, यो कुरामा म सहमत छु। तर अध्यक्षज्यूले त्यो बिचमा तपाईँको अब मैले रञ्जितलाई पनि फोन गरेँ त्यतिखेर, रञ्जित यो के हो कागजपत्र भनेको, कसरी च्यातियो, जसरी त्यो कुरा आइरहेछ भनेर भन्दाखेरि उहाँले के भन्नु भने उहाँलाई नयाँ फाइल बुझाइसके पछाडि पुरानो फाइल च्यातेको हुँ भनेर भन्नुभयो उहाँले। भाइ तपाईँले फाइल त्यतिकै राख्दा पनि हुन्थ्यो नि त, च्यात्नु पर्ने कारण थिएन भन्दाखेरि दाइ यो ओसी हो, ओसीको मैले च्यातेँ तर सुरक्षित छ कम्प्युटरमा, फेरि त्यो ओसी म निकालिदिन्छु भने त्यो भाइले। त्यस कारणले गोपालजीले भनिराख्दा यो नगरपालिकामा व्यथिति छ त यो छ भन्दा चाहिँ तथ्य कुराको लागि तपाईँ त्यहाँभित्र छिर्नै पर्छ। त्यो के कारणले भयो, हाम्रो प्रशासकीय अधिकृतले अराउनु भयो कि मेयर साहबले अराउनु भयो कि भन्ने विषयमा तपाईँ नगइकन एउटा कुनै अब एउटा व्यक्ति हुन त संस्थाको जिम्मेवार व्यक्ति हो, तर उहाँले फिल्डमा समितिसँग सल्लाह नगरिकन गएर त्यस्तो खालको कुरा गर्दा चाहिँ तपाईँले समाचार लेख्ने कुरामा चाहिँ त्यो नगरपालिकामा पनि प्रशासकीय अधिकृत र मेयर साहबलाई भेटेर र खगेन्द्रलाई पनि सँगै राखेर र यो समितिलाई पनि के के विषयमा चाहिँ कुरा हो भन्ने विषयमा चाहिँ राखिदिनु भएको भए चाहिँ उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई। मिडियामा आउने बित्तिकै होइन, अलिकति के छ भने
होइन, त्यो पनि हो दाजु, तर कस्तो च्यातेको डकुमेन्टको विषय चाहिँ उठाएको हो क्या त्यहाँ, च्यातेको डकुमेन्टको विषय चाहिँ।
त्यसो गर्नुभएको भए चाहिँ कसरी राम्रो हुन्थ्यो भने त्यहाँ कुनै कर्मचारीले पनि बदमास गर्न सकेको हुनसक्छ, तर त्यो नगरपालिकामा आक्षेप लाग्छ। भोलि तपाईँको म 7 नम्बर वार्डको एउटा जनप्रतिनिधिको हैसियतले के भन्छु भने मेरोमा जाँदा मेरोमा पनि कर्मचारीहरू तपाईँको छन्, सबै वडामा कर्मचारी छन्, नगरमा पनि कर्मचारी छन्। कर्मचारीले जनताको अब काम गर्न नगर्न चाहन्छ, उनीहरूले अलिकति समय पास गर्न खोज्छ होला। त्यो विषयमा के हुँदो रहेछ भने म सेवाग्राहीकै मुखबाट मैले के सुन्न चाहेँ भने 7 नम्बर वडा अध्यक्षले त कामै गरेन भनेर तपाईँको कुरा आयो। जिम्मेवार दिदी कृष्ण कुमारी विक हुनुहुन्छ, सिधै उहाँ आउनुभयो, सिधा रूपमा आउनुभयो। अनि आउँदाखेरि तपाईँको के भने जिम्मेवार व्यक्तिभन्दा बाहिर तल अब लेखन दासलाई सोधेर अब सेवाग्राही फर्किन्छ त वडा अध्यक्षको बोली हो त त्यो होइन नि त। हो त्यस्तो हुन सक्छन्। जस्तै लेखन दासलाई सोधेर तपाईँको जानुहुन्छ सेवाग्राहीहरू र वडा अध्यक्षले चाहिँ मेरो काम गरेन भन्नुभयो। अनि मैले भने दिदी त्यो फोन नम्बर ल्याउनु त उहाँको कुरा गरौँ, मैले के भनेको छु उहाँलाई भन्दा दिदीलाई भन्दा दिदीले एकदम आकस्मक आउनुभएको थियो, आउनुभयो सेवाग्राहीलाई लिएर आउनुभएपछि मैले वडा अध्यक्षलाई त भेटिनँ, तर त्यहाँ लेख्ने मान्छेलाई सोधेको हुँदैन भन म फर्केँ भन्नुभयो। अब मेरैबाट मुखबाट हुनु पर्यो। मैले भन्न खोजेको चाहिँ कुरा के हो भने यस्ता क्रियाकलाप हुँदाखेरि पत्रकार साथीहरूले पनि के भने जिम्मेवार मान्छेलाई मेयर साहबलाई र प्रशासकीय अधिकृतलाई भेटेर यो के गर्नुभएको भनिदिनु भएको चाहिँ अति राम्रो हुन्थ्यो। र 7 नम्बर वार्डमा पनि त्यस्ता केस पऱ्यो भने कमसेकम सेवाग्राहीहरूले मसँगै आएर त्यो फेस गरिदिनु भन्छु म। अब लेखन दासले उत्तर दिएको हुन्छ सबै कुरा, अनि त्यसको जवाफदेही मैले लिनु परिराखेको छ कति कुराहरू सेवाका कुराहरू होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति कस्तो हुन्छ भने अब मैले भन्न खोजेको खगेन्द्रजीले अहिले कुरा बुझ्दाखेरि यो समूहमा कुरा बुझ्दाखेरि है मलाई पनि केही थाहा छैन, खगेन्द्रजीलाई मेरो हिजो भेट भयो, अहिले 10 बजी उहाँहरूको यहाँ मुद्दाको पनि यहाँ अहिले डोर आउँदैछ होइन, उहाँ यहीँ हुनुहुन्छ, आउनुहुन्छ, अहिले आउनु भएन। गोपालजीलाई अब आउनुभयो तर उहाँ आउनुभएको भए उहाँले उत्तर दिनुपर्ने हो नि त, गोपालजीलाई त उहाँले सूचना दिनुभएको हो। त्यस कारणले म के भन्छु भने उहाँले यहाँ समितिलाई पनि अप्ठ्यारो पार्नुभयो क्या। समितिमा अब यहाँ यस्तो तरिकाले राखेको छ, यस्तो मिलेको समाज। अस्ति यसको सभा हुँदाखेरि मैले के भने भने अब यो शिव पञ्चायत मन्दिर हाम्रो 25 शमशेर 7 यो बन्यो, अब लामाटोली यहाँ बनाउने, छिमेकी लाइनमा बनाउने यो काम नगरौँ, मन्दिर यसैलाई जगेर्ना गरौँ र त्यहाँ सदस्यता बढाउँ भनेर भनेको छु। गुम्बा जहाँ बन्यो त्यो गुम्बालाई संरक्षण गरौँ भनेको छु। र त्यसरी भन्दाखेरि उहाँ समिति बनेको भर्खर नयाँ अध्यक्ष, तर वास्तवमा आफ्नो समितिलाई पनि गुमराह पार्नु भएछ। यहाँ अप्ठ्यारो पऱ्यो नि अहिले, किनभने समिति एउटा के भने मिलाएर बनेको हुन्छ, कुनै कर्मचारी हुन्छ, कुनै के हुन्छ बिचमा होइन। उहाँले बोल्न अहिले अब मान्नु भएन नि त। नमान्नुको कारण के हो भन्दाखेरि अब उपाध्यक्ष बहिनी हुनुहुन्छ बिचरा, उहाँ भनेको यहाँको समाजको चाहिँ एउटा सिधा मान्छे होइन, अब उहाँले उत्तर दिन सक्नुहुन्न नि त, किन सल्लाह भएको थिएन र उत्तर दिन सक्नु भएन। हो त्यस्तो कुरा चाहिँ गलत समाचार चाहिँ तपाईँहरूलाई जान्छ। पत्रकार महोदयहरू यहाँ हुनुहुन्छ है, तपाईँहरू यो गलत समाचार जाँदा चाहिँ तपाईँहरूले कमसेकम त्यो जिम्मेवार व्यक्तिलाई बुझिदिएर लेखिदिनु भयो भने चाहिँ म आभारी रहन्छु है मेरो तर्फबाट, म 7 नम्बर तर्फबाट।
मैले अघि भनिदिएँ अघि अलिकति भन्छु ल, मेरो कुरा सकिदिइहाल्छु म।
ल मैले यति नै कुरा राखेँ।